पालिका म बस्ने ठाउँ। अब यो सबै हामी उहाँहरूसँगै यो घरै सबैसँगै बसेको।
ए हजुर,
यो अब अहिले तपाईँहरूलाई कता कता भइरहेछ होला।
होइन मलाई त रमाइलो, मलाई त सोलु पहिलेदेखि नै आउनु मन थियो नि त, पहिल्यैदेखि नै आउनु मन लागेको थियो, तर सोलु एकदमै राम्रो लाग्यो। खोज्दै आएको अब माइती अब पत्ता लगाइँदैछ बिस्तारै बिस्तारै पुग्नु बाँकी।
एउटा त
उहाँको चाहिँ माइती खोज्दै आएको उहाँ चाहिँ। ए कस्तो राम्रो आलु यो चाहिँ हिउँदे आलु बेच्नु हिँड्नु भएको? ए कसरी केजीको यो?
केजी होइन, त्यो
केजी
पातीको 110।
110 पाथी भनेपछि त कति पर्छ पाथीमा?
दुई।
अहिले चाहिँ हामी बुङ भन्ने ठाउँमा, के अरे सोताङ ठाउँमा आइपुग्यौँ। सोताङबाट चाहिँ अब हामी यहाँ बुङ चाहिँ ठ्याक्कै हामी 1 घन्टामा हामी पुग्दैछौँ। अहिले चाहिँ सोताङमा आइपुग्यौँ है। आलु चाहिँ यहीँ फलेको भयो होइन, अनि एकदमै थोरै थोरै ल्याइदिनु न है, एकदमै मिठो। दुई टाइम आलु यहाँ फल्छ। यस्तो छ है यो बजार। Good morning everyone. Now चाहिँ हामी सोलु सलेरीमा छौँ। सोलु सलेरीको चाहिँ भ्यू तपाईँहरूलाई म यहाँबाट देखाउन लागेको छु। एकदमै चिसो छ, लगभग यहाँको हाइट चाहिँ 2500को हाइट रहेको छ। एकदमै चिसो छ चैत वैशाख भए पनि। अनि आन्टी र म चाहिँ हामी यहाँ बाहिर निक्लेको छौँ, बाहिरको भ्यू हेरौँ भनेर। अनि सोलुमा चाहिँ अर्को कुरा, अनौठो कुरा चाहिँ म चाहिँ सोलुमा चाहिँ अटोहरू पाउँदैन होला भनेको, तर अटोहरू यता पनि पाउने रहेछ है। म तपाईँहरूलाई देखाउन लागेको छु। जसले मलाई सुरुचोटि हेर्दै हुनुहुन्छ सबैजनाले मेरो करिना राई एक करिना एक्सप्लोर यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। मेरो पहिलेको आइडी चाहिँ बिग्रेर यो आइडी मैले सुरु गरेको छु। ल सुरु मजाले फुलहरू यहाँ रोपिएको छ। यो चाहिँ हामी बस्ने होटल। अनि यो सोलुको यो सायद बस पार्क नै सायद हुनसक्छ, बस पार्क नै भन्ने थियो हिजो है। यो चाहिँ हामी जाने बस पार्क हो यो ओखलढुङ्गा, त्यसपछि महाकुलुङ जाने। अनि यहाँदेखि उता चाहिँ यतातिर चाहिँ अर्को बस पार्क हिजो देखाउनु भएको थियो। अनि फाप्लु यो माथि रहेको छ, यता माथितिर चाहिँ यहाँबाट हामी हिजो आएको थियौँ माथि डाँडाबाट। बेलुका आएर हामी यहाँ बस्यौँ उदयपुरबाट ओखलढुङ्गा हुँदै। अनि हामी जाने गाडी महाकुलुङ बुङ जाने गाडी चाहिँ यहाँ रहेको छ। यही गाडीमध्ये एउटा गाडी जाने हो, तर हामीले सोधेको छैन। गाडी उ त्यो महाकुलुङ जाने यहीँबाट गाडी जान्छ होइन? कति बजे जान्छ गाडी? उयो छ 8 बजे। ए ल, गाडी 8 बजे जान्छ अरे। हामी गाडी पनि बुझिहाल्यौँ। अनि त्यस पछाडि यस्तो रहेको छ। यो पारिपारि चाहिँ कुन ठाउँ ठ्याक्कै थाहा भएन है, देउसारी माथिको। अनि अब अटो हेरौँ है, अटो यत्रो पाहाडमा पनि होइन अटो चाहिँ चल्ने रहेछ कि अटो अरे। म ल यो सल्लेरी बजार रहेको छ। ल सल्लेरी बजार। अहिले हामी भ्यायो भने उता परसम्म पनि जान्छौँ। विभिन्न जिल्लाहरू घुम्दै घुम्दै विभिन्न ठाउँको प्रकृति संस्कृतिसँग रम्दै हेर्दै तपाईँहरूलाई देखाउँदै। अनि यो मेरो नयाँ च्यानल पनि हो, यहाँहरू सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र अहिले चाहिँ म ठ्याक्कै सल्लेरीमा छु। सल्लेरीबाट चाहिँ आजको मेरो यात्रा चाहिँ महाकुलुङ गाउँपालिका बुङसम्म रहनेछ। यहाँहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, साथ दिनु होला। र आज चाहिँ विशेष गरी यहाँ चाहिँ तपाईँहरूले शनिबार चाहिँ यहाँ चाहिँ बजार पनि लाग्ने रहेछ सल्लेरीमा। अनि हामी बजार पनि भ्याएसम्म सकेसम्म चाहिँ हामी घुम्नेछौँ, तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। ल यहाँ चाहिँ गाडी स्टार्ट हुँदैछ है। यो कता जाने गाडी हो, सायद यो ओखलढुङ्गा जाने हुनसक्छ। अनि यहाँदेखि उता चाहिँ आज बजार लाग्छ अरे, हामी बजार पनि एकछिन जानेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। तल भिडियो बनाउँथेँ अनि माथिबाट सबै डाँडाहरू देखिन्छ, घरहरू देखिन्छ भन्नुभयो यहाँ। अनि म चाहिँ यहाँ भिडियो बनाउन आएको छु। यहाँबाट चाहिँ सबै देखिन्छ भनेर म चाहिँ माथि आएको छु। ल यो चाहिँ सल्लेरी बजार रहेको छ। यस्तो छ है सल्लेरी बजार, एकदमै राम्रो छ, एकदम क्लिन छ, सफा छ, हरियाली छ वरिपरि है। यता गाउँहरू यस्तो रहेको छ। हामीलाई चाहिँ एकदम हतार पनि भइसक्यो, गाडी पनि हिँड्ने बेला भइसक्यो, तर पनि भिडियो बनाउँदैछौँ। एकदमै राम्रो छ। उता उताको गाउँहरू यस्तो देखिराखेको छ है।
एकदम राम्रो छ, तपाईँहरू पनि आउनुहोला, घुमेर जानुहोला। सलेरी बजार यस्तो रहेको छ। कस्तो रमाइलो नि होइन? यहाँबाट चाहिँ देखिने रहेछ, अनि त्यही भएर माथि आएको। के खाजा भन्नुभयो? ए ल झरौँ है अब त्यसो भए, नत्र। ल हामीलाई एकदम हतार पनि छ। अनि आन्टीको चाहिँ यहाँ चाहिँ एकदम चिसो छ, अनि आन्टीले चाहिँ यहाँ लुगा लिने भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ उता बजार एकछिन घुम्छौँ, अनि बजार घुमिसकेर चाहिँ त्यसपछि चाहिँ हामी उता चाहिँ हामी लाग्छौँ महाकुलुङ गाउँपालिका। एकदम चिसो छ यहाँ चाहिँ, किनभने तपाईँले अब सोचेको भन्दा चाहिँ एकदमै जाडो नै हुनेछ। तपाईँहरूले एकदम न्यानो न्यानो लुगा चाहिँ लाएर आउनु होला। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ महाकुलुङको बुङ, जहाँ चाहिँ धेरै जसो चाहिँ कुलुङ राईहरूको चाहिँ बसोबास रहेको छ। तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला। अब हामी जाँदैछौँ यताको बजार जान्छौँ है। चाहिँ यहाँको एकदम अर्ग्यानिक यो तरकारी है हामी खाँदैछौँ बिहानको आलु अनि काउली यहीँ फलेको होला नि यो पनि होइन। ल हामी चाहिँ खाँदैछौँ अब।
आलु काउलीहरूको चाहिँ आत्मनिर्भर।
ए सोलो है चाहिँ अब खाँदैछौँ रोटी अनि तरकारी, एकदम मिठो रहेछ। आलु चाहिँ यहीँ फलेको भयो होइन, अनि एकदमै थोरै थोरै ल्याइदिनु न है, एकदमै मिठो।
अचार ल्याइदिउँ।
दुई टाइम आलु यहाँ फल्छ है। यो हामी हिउँदे आलु खाँदैछौँ, बर्खे आलु फेरि फल्दैछ अरे। के हो उको हो गाई भैँसीको?
भैँसी दुध
ओ गाउँबाटै लिएको है।
गाउँबाट
ए कस्तो अर्ग्यानिक यो चाहिँ।
कोही गोठको गाईको आउँछ, कोही गोठको भैँसीको आउँछ। दुईवटा गोठबाट आइसक्यो सबै।
ए दुईवटा यो गोठेबाट लिएको हो, यो भैँसीको, त्यो माथिल्लो चाहिँ गाई, यो गोठेबाट लिएको।
यो त भैँसीको गोठबाट। त्यो माथिल्लो गाईको।
ए बिहानै बिहानै उहाँहरूले पनि ल्याइदिनुहुन्छ गोठको मान्छेले।
फेरि कन्टिन्यू
ए कस्तो आनन्द, होटलमा भनेपछि अर्ग्यानिक खाना पाइने रहेछ।
है, तातै आउँछ दुध, तातै।
ए है हामी चाहिँ रोटीहरू खाएर अब बजार घुम्दैछौँ, सलेरी बजार। यहाँ चाहिँ हामी बजार एकछिन घुम्छौँ। यता रहेछ बजार चाहिँ, के के पाउँछ हामी जाँदैछौँ। ठुलो बजार है यो चाहिँ। यहाँ खसीहरू चाहिँ बिक्रीको लागि लाँदै हामी सलेरी बजारको मेन हाट लाग्ने बजार लाग्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ। यहाँको थोरै हेऱ्यौँ है त बजार यस्तो छ है यो बजार। यहाँ चाहिँ बिहानैदेखि शनिबार चाहिँ सलेरीमा चाहिँ बजार लाग्ने रहेछ। मान्छेहरूको भिडहरू हामीले यसरी देख्न सक्छौँ। यो माथि पनि यस्तो पसलहरू। यहाँ आन्टीलाई लुगा नभएर लुगा किन्दैछौँ। यहाँ जाडोको लुगा एकदमै।
यो बहिनी यो रहेछ।
ए
अनि यो हो भनेको चाहिँ यो
ए छैन है, बोथ साइड होइन, भित्र फरवाला भयो हुन्छ।
घरमै चाहिँ
यिनीहरू चाहिँ दिदी यो छ नि, यो यहीँ बुनेको हो यो।
फेटरमा लानु न। यो यहीँ बुनेको उसमा।
ए कस्तो राम्रो के।
हजुर, यो मैले बुनेको त्यहाँ।
ए तपाईँ आफैले बुन्नुभएको?
यो आफैले बुनेको, यो चाहिँ यहीँ पर।
ए कति कति पैसाको यो चाहिँ?
यो चाहिँ धागो इन्डियन धागो महँगो छ बनाउ। यो चाहिँ 1000 रुपियाँ लाग्यो कि यति उ गर्नुलाई, डबल बुनेको।
ए ए ए ए हजुर।
त्यो डल्लो 250मा पाउँछ यस्तो डल्लो, यस्तो चाहिँ 4 डल्लो लाग्यो कि यो।
ए ए भनेपछि यहीँको है यिनीहरू चाहिँ। ए म त्यो हेरौँ त एकचोटि बेली पेन छ भने मेरो लागि।
यो।
कस्तो राम्रो यो चाहिँ यहीँ बनेको अरे उहाँहरूले, कस्तो राम्रो राम्रो के सोलुमै बनेको भनेर लुगा किन्नु आएको। आन्टीलाई चाहिँ भएन, यहाँ छोरीलाई चाहिँ बरु मैले चाहिँ पेन यहाँ 1500मा किनेर हिँडेँ, साह्रो मन पऱ्यो त्यही भएर। यो लुगा चाहिँ हातै होला नि, जाउँ जाउँ जाउँ, गाडीले छोडिसक्यो।
सोताङ ठाउँमा आइपुग्यौँ। सोताङबाट चाहिँ अब हामी यहाँ बुङ चाहिँ ठ्याक्कै हामी 1 घन्टामा हामी पुग्दैछौँ। अहिले चाहिँ सोताङमा आइपुग्यौँ है।
फोन गर्नु न।
यही ठ्याक्कै बुङ आइपुग्यो। लगभग 5-7 घन्टामा चाहिँ सोताङ ए सल्लेरीबाट चाहिँ बुङ अहिले हामी बुङमा आइपुग्यौँ। आज चाहिँ हामी बुङमै बस्छौँ। धेरै थाक्यो, जिउ दुखेर झोला हेर्नुपर्छ। यति धेरै थाक्यो। अब चाहिँ हामी यहाँ होटलमा बस्छौँ। आज चाहिँ अब एक दुई दिन चाहिँ हामी एक दुई दिनभन्दा कति दिन बस्छौँ त्यो चाहिँ तपाईँहरूलाई भिडियोमा भन्नेछौँ। झोला हामीलाई पुर्याउने गाडी पनि फर्किसक्यो।
यो पालिका म बस्ने ठाउँ। अब यो सबै हामी उहाँहरूसँगै यो घरै सबैसँगै बसेको।
ए हजुर,
यो अब अहिले तपाईँहरूलाई कता कता भइरहेछ होला।
होइन मलाई त रमाइलो, मलाई त सोलु पहिलेदेखि नै आउनु मन थियो नि त, पहिल्यैदेखि नै आउनु मन लागेको थियो, तर सोलु एकदमै राम्रो लाग्यो भने
रमाइलो त रमाइलो लागिरहेको, मलाई त आउने पनि इच्छा थियो नि त फेरि। अब आफ्ना।
हाम्रो तल
माइती खोज्दै आएको होइन, माइती खोज्दै आएको।
माइती
अब माइती अब पत्ता लगाइँदैछ बिस्तारै बिस्तारै, पुग्नु बाँकी।
त्यो पत्ता लाग्यो एउटा त
माइती चाहिँ जाङ्गु दाई।
जङ्गुको आमा चाहिँ ऊ रहेछ के,
उहाँको चाहिँ माइती खोज्दै आएको उहाँ चाहिँ।
उहाँहरूको।
ए।
अब एकछिन है, ऊ चाहिँ।